यो भारी मतान्तर भन्दा पनि नेपालकै ऐतिहासिक जुन मतान्तर छ, त्यो मतान्तर मैले पर्सनल रूपमा त्यो जनता हामी सबैको एउटा मतान्तर हो, हामी सबैले दिएर जिताएको एउटा चाहिँ ठुलो रचेको इतिहास हो भनेर लिएको छु। र त्यसलाई मैले बोझको रूपमा भन्दा पनि त्यसलाई मैले हाम्रो जनता कतिको चेतनशील हुनुहुन्छ भन्ने त्यो प्रमाण हो भन्ने मैले त्यसलाई त्यसको रूपमा लिएको छु। किन भन्दाखेरि यो परिवर्तनको लागि यहाँ एउटा ठाउँ मात्र होइन, यो 36वटै वडाका सबै जनता, रुपन्देही 3का 36वटै वडाका सबै जनताहरू जुन लागेर चाहिँ जुन भारी मत दिएर एउटा ठुलो मतान्तरको रूपमा चाहिँ रुपन्देही 3को उम्मेदवारलाई पठाउनु भएको छ, त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु। र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि त्यो भित्र लुकेका, त्यसको गहिराइमा लुकेका आशा, भरोसा, विश्वासलाई चाहिँ मैले चाहिँ एकदमै उच्च सम्मान गर्दै अब एउटा अकाउन्टेबल, एउटा ट्रान्सपेरेन्ट र एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको रूपमा म अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो भित्रैबाट भान भइरहेको छ। र त्यसैले गर्दाखेरि म अहिलेदेखि नै अब फर्स्ट 100 डेजमा कसरी जानुपर्छ भन्ने प्लानमा पनि हामी अगाडि हिँडिरहेका छौँ।